हाम्रो विभाजन निश्चय पनि नियमित अधिवेशन र विशेष अधिवेशनबाट सुरुवात भएको छ र आज हामी यो अवस्थामा छौँ र यस बीचमा सर्वोच्चको जुन आदेश छ त्यसले एउटा बाटो अलग गरेको छ। त्यसको व्याख्याहरू भइराखेका छन् र हुनेछन्। त्यो अदालतको काम हो, अदालतले गर्नेछ। हाम्रो पार्टीको जो काम हो त्यो हामीले गर्नुपर्नेछ। त्यस अन्तर्गत म धन्यवाद दिन चाहन्छु कि डाक्टर शशाङ्क कोइरालाले जुन आयोजना गर्नुभयो त्यसको लागि उहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र म उहाँको कार्यक्रमलाई सफलताको कामना गर्दछु। र हाम्रो सधैँ सभापतिजी जुन आफ्नो उपचारबाट चाहिँ यहाँ उपचारको क्रममा जुन विदेश जानुभएको थियो, फर्कनु भएको छ, बहुत समयमा उहाँ आउनु भएको छ। उहाँले आफ्नो दृष्टिबाट नै सबै कुरा पहिले पनि हेरिसक्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ। म पूर्ण विश्वास छु कि उहाँले यसलाई समाप्त गर्नमा पूर्ण सफल हुनेछ। यो समस्या आन्तरिक समस्या जो नेपाली कांग्रेसको भित्र छ त्यसलाई समेट्नमा उहाँ सफलता प्राप्त गर्नुहुन्छ भन्ने आशावान पनि छु। र हाम्रा विशेष अधिवेशनमा लागेका साथीहरू उहाँहरूलाई संयमित हुनको लागि म पुनः आग्रह गर्दछु, उहाँहरू संयमित भएर हिँड्नुहोस्। यो कुरा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा मैले व्यक्त गरिसकेको थिएँ र जुन कुरा मैले व्यक्त गरेको छु त्यो घटित भइसक्यो, बाँकी छैन। मैले त्यसै बेलामा भनेको थिएँ कि हामी ठुलो होइन, राष्ट्र नै प्रथम हो। राष्ट्रले निर्वाचन खोजेको छ, निर्वाचनको डेट घोषणा भइसकेको छ। त्यस क्रममा नेपाली कांग्रेस पार्टीले अब आफ्नो निर्वाचनलाई कसरी सम्पन्न गर्ने यतातिर डोर्याउनु पर्ने हो, हामी त्यता लाग्नु पर्ने हो, न कि यस बीचमा केही समय छ भने आफ्नो विशेष अधिवेशनको मार्फत आफ्नो काम गर्यो भनेर त्यो समय होइन। विशेष अधिवेशन कुनै पनि हालतमा तपाईँले फलदायी हुन सक्दैन पार्टीको लागि, किनभने विशेष अधिवेशन हुने बित्तिकै केही न केही तिक्तता आउँछ पार्टीभित्रमा र त्यो तिक्तता कहाँ रिफ्लेक्ट हुन्छ? त्यो संसदीय निर्वाचनमा रिफ्लेक्ट हुन्छ। त्यो मैले भनिसकेको थिएँ, तर उहाँहरूले मान्नु भएन त्यो कुरालाई। यो जिद्द के भनौँ उहाँलाई, यो बच्चाको जिद्द भनौँ कि आफू प्रबुद्ध भएर पनि बच्चाको रोल प्ले गर्नुहुन्छ भने त मलाई भन्नु केही छैन। नत्र अहिले पनि समय छ, समय अहिले पनि छ, कहीँ भागेको छैन। एक मिनट, एक मिनट मात्र। अहिले पनि समय छ, यो समयलाई उपयोग गरौँ र पार्टी एकतामा बल पुगाउँ। उहाँलाई पनि आग्रह गर्दछु र हामी आफ्नो सभापतिजी जो आउनु भएको छ उहाँलाई पनि म आग्रह गर्दछु कि उहाँहरूलाई कसरी थकाइ फुलाई त्यसलाई एकता गर्न सक्ने अवस्था आउँछ, त्यसमा हामी लागौँ र एकता भइसकेपछि मुलुकलाई पनि जुन अप्ठ्यारो परेको छ त्यसको समाधान पनि हुन्छ र पार्टीको समस्या पनि समाधान हुनेछ।